हार्दिक नमस्कार गर्न चाहन्छु। साँचो खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार। अहिले म हेटौडा उपमहानगरपालिका मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका हेटौडा बजारमा छु। तपाईँलाई हेटौडा बजार भन्ने साथ थाहा हुन्छ तपाईँलाई बागमती प्रदेशको राजधानी हेटौडा। हेटौडामा यो हिँडिरहँदा अहिले चाहिँ यो भित्तामा ठ्याक्क यो यता फरेस्टीको गेट हो, फरेस्टी गेटबाट अलिकति यतापट्टि चाहिँ राम्रो राम्रो पिक्चरहरू बनाएको छ। सायद हेटौडाको चिनारी हुनसक्छ होइन। हेटौडा उपमहानगरपालिकाभित्र रहेका विभिन्न किसिमका धार्मिक होइन पर्यटकीय स्थलहरू होइन र ऐतिहासिक वस्तुहरूलाई चाहिँ यहाँ जस्ताको तस्तै पेन्टिङको माध्यमबाट उतारेको रहेछ। सर र के के छ म सर तपाईँलाई बताउँछु। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्छ सम्पूर्ण महानुभावहरूले भिडियोलाई सेयर गरिदिनु होला भन्दै भिडियो सुरु गर्न चाहन्छु। अब यहाँबाट तपाईँलाई मैले अहिले देखाइरहेको यो हो देछेन छोइलिङ गुम्बा, हेटौडा नगरपालिका उपमहानगरपालिका 4 कमल डाँडामा रहेको यो देछेन छोइलिङ गुम्बा हो। पक्कै पनि तपाईँले यो गुम्बालाई जस्ताको तस्तै हेर्न चाहनुहुन्छ भने तपाईँले हेटौडा 4 को कमल डाँडामा गएर हेर्न सक्नुहुनेछ। त्यसलाई लोकेसनसहित देखाएको छ। त्यसै गरी अब यतापट्टि आएर प्रथम शहीद क्या लखन थापा मगर स्मृति बाटिका यो हेटौडा 12मा रहेछ। हेटौडा 12को सायद यहीँ अलिकति पर गएपछि हेटौडा सिमेन्ट फ्याक्ट्रीबाट पर गएपछि 12 आउँछ, त्यहाँ रहेछ शहीद क्या लखन मगर स्मृति बाटिका। तपाईँले यो पनि देख्नुहुन्छ। पक्कै पनि शहीद लखन हुन सक्छ होला। जङ्गलै जङ्गलको बिचमा छ, एकदम आकर्षक छ। यहाँ चाहिँ म पनि पुगेको छु, यही बाटो हुँदै सिग्रेनी जाने बाटोमा पर्छ यो। अब त्यसै गरी अब यो पनि मानव सेवा आश्रम हेटौडा हो होइन। यो पनि ठ्याक्कै सिमेन्ट फ्याक्ट्रीको यतापट्टि लेफ्टमा पर्छ। म यहाँ पनि पुगेको छु। यो पनि निकै आकर्षक छ, राम्रो छ। त्यहाँ पनि त्यहाँ चाहिँ मानव सेवा आश्रम हो, यो चाहिँ केन्द्रीय कार्यालय हो सायद। त्यहाँनिर राम्रो छ ठाउँहरू, घुम्ने ठाउँहरू। ल हेर्नुहोस्, यो पनि सायद त्यहाँ अब यतापट्टि आएर चाहिँ देखाउनु पर्दा श्रीकृष्ण प्रणाली मन्दिर हेटौडा 6मा पर्दो रहेछ। यो चाहिँ गौरीटारमा रहेको छ। श्रीकृष्ण प्रणामी मन्दिर हेटौडा 6मा गएर तपाईँले यो लोकेसनलाई चाहिँ जस्ताको तस्तै तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी अब यतापट्टि जाउँ, श्री नवदुर्गा मन्दिर हेटौडा 9 कर्रा। तपाईँले कर्रामा गएर चाहिँ यो नवदुर्गा मन्दिर हेटौडालाई मा 9 कर्रामा रहेको नवदुर्गा मन्दिर तपाईँले दर्शन गर्न सक्नुहुनेछ। त्यसै गरी अब यतापट्टि आएर पारिजात घन्टाघर हेटौडा 10मा रहेको छ। यो घन्टाघर चाहिँ पारिजात घन्टाघर चाहिँ तपाईँले हेटौडा 10मा गएर हेर्न सक्नुहुनेछ। हरे कृष्ण धाम रहेछ यो चाहिँ। यो जगन्नाथ रथ यात्राको चाहिँ एउटा पिक्चर, सायद यो पिक्चर त्यहाँ हेर्न पाउँछ पाउँदैन थाहा छैन त्यो मलाई होइन, तर यहाँ राखिएको रहेछ। निकै आकर्षक देखिएको छ यहाँ चाहिँ। अब पहिलाका ऐतिहासिक चिजहरू छन्, अब सबै कुराहरू मलाई थाहा भएन होइन। ल ठिक छ, हेर्नुहोस्। अब यसलाई रियलमा जाउँ। अब यतापट्टि आएर यो पनि सायद त्यही नै होला, श्री चुरियामाई मन्दिर। तपाईँले चुरियामाई मन्दिर त सबैले सुन्नुभएको हो होइन। अब यता पूर्व पश्चिम राजमार्गको अन्तर्गत अलिकति पर गएपछि चुरियामाई मन्दिर पाउनुहुनेछ। त्यसको पनि पिक्चरलाई यहाँ एकै ठाउँमा राखिएको छ। धेरै मानिसहरूले दर्शन गर्नुहुन्छ बाटोमा हिँड्दा, तपाईँले देख्नुहुन्छ। यताबाट पत्लाया जाँदाखेरि देब्रेपट्टि देख्नुहुन्छ चुरियामाई मन्दिर। त्यसै गरी चुरियामाई मन्दिर यतापट्टि एउटा सुरुङ छ, सायद त्यही सुरुङलाई यतापट्टि देखाउन देखाइरहेको होला। त्यसै गरी कृष्ण माण्डव धाम, कृष्ण माण्डव धाम पनि देखाइरहेको छ। कृष्ण माण्डव धाम भनेपछि त्रिवेणी धाम भन्ने छ यहीँ हेटौडाको सिमेन्ट फ्याक्ट्रीको नजिकै उतापट्टि त्रिवेणी धाम। त्यही त्रिवेणी धाममा रहेको कृष्ण माण्डव धामलाई होला सायद यो। यो आएर यो 108 धारा छ है, त्यहाँ पनि यही ठ्याक्कै गाईको मुखबाट सरर पानी झर्छ, त्यहाँ पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। हेटौडाको नजिकै छ यो चाहिँ। हेटौडाबाट करिब 5-10 मिनटमा तपाईँले बाइकमा सुर्र जान सक्नुहुनेछ। यो गुम्बा चोकबाट यता हुँदै तपाईँ दाहिने लाग्नुभयो भने यो 108 धारा त्रिवेणी धाम पुग्न सक्नुहुन्छ। त्यसै गरी हेटौडा बस पार्कमा यो ठेकी त तपाईँले देखिरहनु भयो, यो निकै पहिल्यैदेखि मैले देखिरहेको थिएँ, निकै भाइरल छ यो। बस पार्कको बिचमा चाहिँ तपाईँले हरेक यात्रा गर्दा, पूर्व पश्चिम यात्रा गर्दाखेरि तपाईँले हेटौडाको बस पार्कमा चाहिँ तपाईँले यो एउटा ठेकी देख्न सक्नुहुनेछ। त्यही ठेकीलाई यहाँ जस्ताको तस्तै पिक्चर मार्फत बनाइएको छ। तल अरू तपाईँले अटो सटो पनि देख्न सक्नुहुनेछ, ठ्याक्कै बस पार्कमा भएको छ। अब यहीँ नजिकै ठ्याक्कै यहीँ पर उतापट्टि छ भुटान देवी मन्दिर। जस हेटौडा मकवानपुरहरूको एउटा धर्मको लागि एउटा पूजा हामीले होइन दुःख सुख पर्दाखेरि हामीले भकल गर्ने पूजाआजा गर्नको लागि एउटा।
चलेको मन्दिर, एउटा हामीले मान्नुपर्ने मन्दिर छ भुटान देवी मन्दिर, यहीँ उतापट्टि पछाडि छ। त्यो मन्दिरलाई पनि यहाँ समावेश गरिएको छ। अनि ओम लेखेको छ, माथि नेपालको झन्डा राखेर एउटा आकर्षक बनाएको छ होइन। त्यसै गरी ठ्याक्कै यो राप्तीको पुल नजिकै छ हाम्रो हनुमानजीले यसरी हात गर्नुभएको त्यो मन्दिर नि हेटौँडा बजारको ठ्याक्कै हेटौँडा बजार प्रवेश गर्नुभन्दा प्रवेश गरेसँगै ठ्याक्कै उताबाट नवलपुरबाट आउँदा राप्ती पुल नजिकै चाहिँ तपाईँले योलाई देख्न सक्नुहुन्छ है। यो चाहिँ सर्लकै मूर्ति छ, पुरै देख्न सक्नुहुन्छ। त्यही मूर्तिलाई यहाँ चित्रको माध्यमबाट तपाईँलाई देखाइरहेको छ भने श्री गोरक्षेश्वर धाम, यो गोरक्षेश्वर धामको मन्दिरलाई पनि यहाँ राखिएको छ। यो चाहिँ मलाई लोकेसन थाहा भएन, यहाँ कुन ठाउँको हेटौँडाको कति नम्बर हो, कुन ठाउँ लेखिदिनु भयो भए अझै प्रश्न हुन्थ्यो होइन। सो यो चाहिँ अब यतापट्टि जाउँ। यो चाहिँ के रहेछ भन्दा कान्ति ईश्वरी घर हेटौँडा भन्छ, कान्ति ईश्वरी घर भन्नेको प्राङ्गणमा रहेछ। नेपाल सरकार टोटको इकाइ कार्यालय कान्ति ईश्वरी हेटौँडा उपमहानगरपालिका 10। त तपाईँलाई भन्नै परेन होइन, यहाँ त धेरै गइरहनु हुन्छ। शहीद स्मारकभन्दा उतापट्टि देखिने एउटा ठ्याक्क शहीद स्मारकमा रहेको एउटा टावर जस्तो देखिन्छ। यो निकै आकर्षक छ, धेरैले घुम्नुहुन्छ, धेरैले फोटो खिच्नु भएको छ। अब त्यहीँ शहीद स्मारकमै भएका हाम्रा शहीदहरू सायद हुनुहुन्छ होला। यहाँको यतापट्टि भइहाल्यो। अझै चिजहरू अझै प्रष्ट खुलाउन पाए भए अझै राम्रो हुन्थ्यो। यहाँ प्रष्ट खुलेको छैन क्या शहीद स्मारकमा, अथवा यहाँ के के हुन् अलिकति तल साइडमा राखिदियो भने चाहिँ हामीले बुझ्न सजिलो हुन्छ होइन। अलिकति मेरो सल्लाह सुझाव पनि भयो। यहाँ हरेक चिजहरू लेख्नुहुन्छ तर प्रष्टसँग चित्रण गरेको छैन। अब पाथिभारा, श्री पाथिभारा माता मन्दिर भनेको छ, यो पनि ठ्याक्क हेटौँडाको 11 मा पर्छ सायद। यो राप्ती पुलबाट माथि लागिसकेपछि तपाईँले करिब 15-20 मिनट जति बाइकमा जानु हो भने श्री पाथिभारा माता मन्दिर पुग्न सक्नुहुनेछ है। यहीँ हेटौँडा बजारबाट पनि देखिन्छ, डाँडामा छ यो मन्दिर चाहिँ। म यहाँ पनि पुगेको छु, राम्रै छ, रमाइलो छ। त्यसै गरी अब बुद्ध पार्क राप्ती हेटौँडा भन्नुभयो भने बुद्ध पार्क राप्ती, ए ठ्याक्क हाम्रो त्यो बुद्ध चोकमा रहेको बुद्ध मन्दिर हुनसक्छ यो चाहिँ, बुद्ध पार्क भन्नुभयो, त्यहाँको बुद्धको मूर्ति जस्ताको त्यस्तै छ। त्यसै गरी आएर यो भुवनेश्वर मन्दिर, श्री भुवनेश्वर मन्दिर, भुवनेश्वर मन्दिर पनि माथि नै राप्ती 11मै पर्छ होला, माथि डाँडामै होला जस्तो लाग्छ मलाई। यहाँ कतिमा पर्छ लोकेसन राखेर हुन्छ। त्यसै गरी ओम भइहाल्यो, ओम यहीँ पर के अरे यो बनसखण्डी, बनसखण्डीमा पर्छ क्या सायद ओम। यो पनि निकै आकर्षक छ, ठुलो छ। यो जस्तो यहाँ पिक्चर देखाएको छ त्यस्तै स्टाइलको ठुलो बनेको छ है त्यहाँ। यो नि हेटौँडालाई बजारबाट 5-10 मिनटमा तपाईँ भित्र छिर्न सक्नुहुन्छ बाइकमा, मेन चोकबाट। त्यसै गरी बनसखण्डी भइहाल्यो मन्दिर, बनसखण्डी ओम यो लगभग लगभग सँगसँगै छ। यो पनि त्यहाँको हेर्न लायक आकर्षक ठाउँ छ है, रमाइलो ठाउँ छ। तपाईँ हेटौँडा बजार आइसक्नु भएपछि घुम्ने ठाउँ त कति छ कति, सर्लक्कै यहाँ एकै ठाउँमा देखाइदिएको रहेछ, सबै ठाउँमा एकै ठाउँमा चिनारी गरिदिएको रहेछ, राम्रो लाग्यो। ल यो आएर पेनगोइलिङ है, यो चाहिँ हामी नेपालीमा सालक भन्छौँ। तपाईँले धेरैले चिन्नुहुन्न होला सालक, एकदम यो चाहिँ जङ्गली जनावर हो। यसको संरक्षण गर्न हामी धेरै लागि परिरहेका छौँ। पेनगोइलिन भन्छ यसलाई, सालक हो। यसले चाहिँ हाम्रो यो इकोसिस्टमलाई निकै हेल्प गर्छ यसले। यहाँ दुईवटा पिक्चर राखिएको रहेछ पेनगोइलिनको, निकै आकर्षक फोटोहरू छ। सो धन्यवाद। अनि त्यसै गरी श्रीकृष्ण जुरेथुम हटियामा रहेछ यो मन्दिर। जुरेथुम हटियामा रहेको हाम्रो भगवान्ले चाहिँ बुढो मुसरी बजाइरहनु भएको छ ट्याक्क लाएर। त्यसै गरी अब यतापट्टि जाउँ, ए गुम्बा डाँडाको स्टोन पार्क। तपाईँले गुम्बा डाँडा पनि सुन्नुभयो होला, हेटौँडाको एउटा प्रसिद्ध अलिकति फेमस ठाउँ है गुम्बा डाँडामा। त्यहाँ चाहिँ स्टोन पार्क पनि हो भन्छ त्यसलाई चाहिँ। त्यहाँ चाहिँ स्टोन ढुङ्गामा चाहिँ कुदिएका विभिन्न किसिमका होइन मूर्तिहरू त्यहाँ पाउन सक्नुहुनेछ। त्यो स्टोन पार्कमा गयो भने चाहिँ देख्न सक्ने हाल्नुहुन्छ। त्यसरी अब मस्जिद भइहाल्यो, यहीँ पर एउटा मस्जिद छ, त्यो मस्जिदलाई पनि यहाँ पिक्चर मार्फत देखाइएको रहेछ। त्यसै गरी आएर चर्च, इसाई धर्महरूको पठन पाठन गर्ने ठाउँ चर्च, चर्चको पनि एउटा यहाँ देखाइएको छ, पिक्चर देखाइएको छ। त्यसै गरी अब कलाकारहरू, यहाँ भएको कलाकारहरू हो कि भन्नु खोजेको कि बिएस राणा, सृजन राणा, नवीन राई, रोशन राई, सुमिना महत, सबिन राई, निश्चल श्रेष्ठ, गीता प्रजापति, सुजन श्रेष्ठ र आशिका तिवारीहरू पिक्चर बनाउनु भएको छ, कलाकारहरूको पिक्चर हेर्नुहोस्। नेपाली सबै कलाकार भने यो पिक्चर आर्ट गर्नेहरूको नाम रहेछ जस्तो लाग्यो। सयौथरी बाजा, सयौथरी चाल होइन, हाम्रो 4बाट 36 जातका फुलबारी हाम्रो नेपालमा चाहिँ अब ठाउँ अनुसारको भेष छ। सुरुमा तराई होइन, नेवारी ड्रेस, अनि अरू गुरुङ ड्रेस, अब त्यसै गरी अब शेर्पा ड्रेस होइन, यता शेर्पा ड्रेस र तराईको सम्पूर्ण ड्रेसहरूलाई चाहिँ एउटा समावेशी पिक्चरको रूपमा चाहिँ यो कोरिएको छ। त्यसै गरी प्रथम चरण कार्य चुरियामाई मन्दिरदेखि नेपालको नक्सासम्म, दोस्रो चरणको कार्य देछेन गुम्बादेखि स्काई र पुष्पलाल पार्कदेखि आर्मी गेटसम्म प्रथम चरण कार्य। ए यो नि दुई तिनपल्ट गरेर बनाएको रहेछ भन्ने कुरो देखायो। पुष्पलाल पार्क है, यो पुष्पलाल पार्क पनि यहीँ हेटौँडामै छ, यो पनि तपाईँले त्यहाँ गएर घुम्न सक्नुहुनेछ। त्यसै गरी आयो श्री रामनुज स्वामीजी महाराज हेटौँडा 5 मा रहेछ, उहाँको पिक्चर पनि राम्रो छ। ल पुण्य क्षेत्रको रूपमा चाहिँ बनिएको छ। ल हेर्नुहोस्, भ्यू टावर भइहाल्यो यहाँ माथि डाँडामा, राप्ती पुलभन्दा माथि अहिले डाँडामा गएपछि तपाईँले चाहिँ भ्यू टावर देख्न सक्नुहुनेछ। म त्यहाँ पनि पुगेको छु, यहाँ पिक्चर बनाइएको रहेछ। यो चाहिँ श्री दक्षिणकाली माता मन्दिर हेटौँडा 5 मा रहेको एउटा दक्षिणकाली मन्दिर पिक्चर बनाएर चाहिँ न्यू। त्यसै गरी आएर न्यू रन रेनबो आर्ट्सले बनाएर छ यो हेटौँडा बजारको पिक्चर है। हेटौँडा बजारमा त्यो जस अशोकको बोटहरू राम्रो छ नि त, सो त्यहीलाई नै सिँगारिएर घरहरू होइन बनाइएको छ। बुद्ध चोक हेटौँडा, वाह दामी बनाएको रहेछ। ल राम्रो छ, ठिक छ। ल यति भन्दै मैले आजको भिडियो टुङ्गाएँ। तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि धेरै माझ पुऱ्याउनु छ लाइक सबैले सेयर गरिदिनु होला। हेटौँडामा रहेका पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरू, ऐतिहासिक क्षेत्रहरूलाई चाहिँ पिक्चरको माध्यमबाट चाहिँ यहाँ भित्तामा वालमा आर्ट गरिएको रहेछ। सम्पूर्ण महानुभावहरूलाई सेयर गरिदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।